अधिकार हुन्छ क्या दाइ। त्यही भएर हामी सबैजनाले समानुपातिको भोट दिन छुटाउनु हुँदैन भन्दै गर्दाखेरि अब हामीले के गर्नुपर्छ भन्दाखेरि सकिन्छ भने हामीले वैकल्पिक शक्तिहरू फुटेर भन्दा पनि होइन जुटेर अगाडि बढ्दाखेरि चाहिँ मलाई एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ। किनभने यदि हामी वैकल्पिक शक्तिहरू यदि सबैजना फुटेर चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ एमाले, काङ्ग्रेस, माओवादी होइन, अब भोलि समयको कुरा हो यो काङ्ग्रेस र एमाले गठबन्धन हुने हो कि भन्ने कुराहरू पनि उनीहरूको भर छैन। त्यस कारणले गर्दाखेरि गठबन्धन भएर उनीहरू आइदियो भने त झन् फेरि ठुलो एउटा वज्रपात परिन्छ होइन, धेरै ठुलो चुनौती हुन्छ। उहाँहरू आइदियो भने फेरि यो जेनजी आन्दोलनमा होइन यो क्रान्तिकारी युवाहरूलाई फेरि घर घरबाट थुती थुती लिएर गएर फेरि जेलमा हाल्न सक्छ। हाम्रा तपाईँको तोसीमा कार्की होइन माननीयज्यूहरूलाई, त्यसपछिबाट सुमना श्रेष्ठहरू, सुदन गुरुङहरू, बालेन शाहदेखि लिएर जति पनि छन् अहिले कुलमान घिसिङ हुनुहुन्छ, उहाँहरू सबलाई गाह्रो छ कि होइन। पुकार बम सरले भन्नुभएको कुरा ठ्याक्कै सेम त्यही हुनेछ कि यो देशमा। त्यही भएर उहाँहरूसँग चाहिँ लड्नको लागि चाहिँ वैकल्पिक शक्ति कसरी अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ भन्ने कुरामा अब अजय सर हुनुहुन्छ, उहाँले अब पार्टी प्रवेश तपाईँले गर्नु भइसकेपछि चाहिँ त्यो भित्रमा चाहिँ एउटा कसरी हुन्छ एउटा होइन मिल्न सकिन्छ कि भन्ने कुराहरूमा चाहिँ आफ्नो थोरै पहल कदमहरू चालिदिनु होला होइन। यसमा चाहिँ म के भन्छु भने होइन, कतिपय साथीहरूले चाहिँ कुलमान घिसिङज्यूले चाहिँ अब सभापति पद माग्यो भन्नु भएको भन्ने कुराहरू यताउति न्युजमा आयो, त्यो आधिकारिक कुराहरू होइन पनि भन्छ कतिले, तर हो पनि भन्छ। तर हो भने पनि उहाँले सभापति पद चाहिँ माग्नलाई अलिकति मिल्दैन होइन, दिनु पनि अलिकति मिल्दैन। किनभने पार्टीको सभापति भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पिता भनेर रवि लामिछानेज्यूलाई चिनिन्छ, कुलमान घिसिङज्यूलाई चाहिँ उज्यालो नेपालको नायक भनेर चिनिन्छ, श्रम संस्कृतिको चाहिँ पिता भनेर हर्क साम्पाङज्यूलाई चिनिन्छ होइन। त्यसै गरी चाहिँ अब राष्ट्रपिता भनेर पृथ्वीनारायण शाहलाई चिने जस्तै हो नि त, गणतन्त्रको पिता प्रधान के अरे प्रचण्ड कमरेडलाई भने जस्तो। त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेज्यूलाई सभापति नै स्वीकार्न सकिन्छ। यदि बाइचान्स भोलि होइन रवि लामिछानेज्यूलाई जुन प्रतिशोधको आधारमा चाहिँ जेलमा राखिरहनु भएको छ, उहाँहरूले त्यो न्याय दिन सकेका छैन नि त। त्यो न्यायको लागि चाहिँ यदि बहुमतको सरकार ल्याउनको लागि चाहिँ वैकल्पिक शक्ति एक भएर चाहिँ कुलमान घिसिङज्यूलाई प्रधानमन्त्रीको उम्मेदवारमा राखेर चाहिँ सभापतिमा रवि लामिछानेज्यू हुनुहुन्छ भनेर त्यसरी जाँदाखेरि चाहिँ कता कता राम्रो हो कि जस्तो लाग्छ मलाई। किनभने प्रधानमन्त्री भन्दा ठुलो सभापतिकै हात हुन्छ। भोलि प्रधानमन्त्री भएर कुलमान घिसिङले दायाँ बायाँ गर्ने बित्तिकै उहाँलाई त सभापतिको बहुमतको सांसदले त फेरि सडकमा ल्याउन सकिन्छ नि त। त्यस कारणले गर्दाखेरि सभापति दिन मिल्दैन, तर प्रधानमन्त्रीमा चाहिँ कम्प्रोमाइज गर्न सक्छ कि जस्तो लाग्छ। तर मेरो भनाइ यति हो अजय सर दाई, सबैजना वैकल्पिक शक्तिहरू एक भएर अगाडि बढ्नु होला। Thank you so much, यति भने मैले। Thank you so much बोल्न दिनुभएकोमा, thank you so much.
ल हाम्रो प्रेम सागर पछि अनि अभि थापाको कुरो।
लु गुड इभिनिङ, नमस्कार साथै अजय सरलाई। म चाहिँ अजय सरको एकदम बिग फ्यान हो पहिलेदेखि नै। यो विगतदेखि अजय सरले जुन चाहिँ यो राजनीति लाइफ चलाउनुहुन्थ्यो त्यही दिनदेखि चाहिँ म एकदम साथी हो। मेरो हिसाबमा भन्दाखेरि चाहिँ म चाहिँ कुनै पनि पार्टीमा अहिलेसम्म चाहिँ स्वतन्त्र रूपमै छु। म कुनै पार्टीमा कुनै आबद्ध छैन, म चाहिँ स्वतन्त्र व्यक्ति हो। म चाहिँ यो सेकेन्डचोटि अजय सरको म एकदम बिग फ्यान हो। म आज माथि चढ्नुको कारण चाहिँ अजय सरलाई धेरै धेरै बधाई छ। मैले यो आवाज सुन्नको लागि नै म एकदम पर्खिरहेको थिएँ विगतदेखि नै, आज सुन्नु पाएँ एकदम खुसी लाग्यो। के छ भने अजय सर, अब अरू कुरा केही पनि गर्नै पर्दैन। सिपाही लडाइँ लडेपछि के हार्छ के जित्छ त्यो शङ्कै छैन। तपाईँले जम्मा तिनवटा मात्रै टास्क बोक्नु कि जब टास्क एउटा कन्डिसन एउटा स्ट्यान्डर्ड तिनवटै बुँदा लिएर तपाईँले चाहिँ लागि पर्नु, कसैको कुरो सुन्नु पर्दैन। अवश्य नै लडाइँ के हुन्छ त, वार हुँदैन कि पारै हुन्छ, त्यो शङ्कै छैन। अहिले कस्तो कस्तो व्यक्ति छिर्न थालेछ भने स्वतन्त्र पार्टीमा कुनै पनि लाटागाडा त छिरेको होइन, त्यहाँ कुनै पनि काङ्ग्रेस एमाले जस्तो मान्छे छिरेको छैन। अहिले पुलिसको अथवा सेनाको सिपाहीदेखि एआइजीसम्म पुलिसको एआइजीसम्म छिरेको छ भने सेनाको चाहिँ सिपाहीदेखि कर्नेलसम्मको व्यक्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेको छ। सबै बुद्धिजीवी मान्छेहरू मात्र छ, सबै पूर्व कर्मचारीहरू मात्र छिरेको छ। किन त त्यो यो स्वतन्त्र पार्टीले चाहिँ किन कुनै पनि काम गर्छ है, यसले चाहिँ जसरी पनि यो कि वार कि पार गर्छन् भनेर चाहिँ छिरेछ। तपाईँ पनि ढुक्कसँग लाग्नु कि तपाईँले कस्तो अब टाइम छैन, कसरी लाग्नु पऱ्यो भने अब घर दैलो कार्यक्रम गर्नु पऱ्यो। घर दैलो कार्यक्रम गर्नुको लागि टाइम छैन, एक त चिन्नु पऱ्यो। तपाईँ त त्यसै पनि परिचित छ, त्यो सँगै छैन। यो जेनजी आन्दोलनमा 4000 5000सम्म मान्छे पुग्थ्यो। तपाईँले कुनै पनि ठाउँमा कुनै पनि ठाउँबाट पनि तपाईँले जित्नुहुन्छ त्यो शङ्कै छैन। त्यस कारणले चाहिँ तपाईँ पछि नपर्नु। तपाईँ जस्तो अभियन्ता हेमराज थापा अब।
सागर ढकाल, सोम शर्मा, तपाईँहरू त एक जम्बुटीमा एकचोटि छिर्नु। यो भ्रष्टहरूको सातो गइसकेको छ, सातो गइसकेको छ। मेरो घर चाहिँ ओखलढुङ्गा हो, ओखलढुङ्गा रामहरि खतौडाको क्षेत्र हो। जम्मा मेरो जिल्लामा चाहिँ एउटा मात्र क्षेत्र छ। अहिले विश्वराज सर चाहिँ अहिले गएर 2-4 दिन घर दैलो कार्यक्रम गर्नुभयो, घर दैलो इष्टमित्रसँग भेट्नुभयो। अहिले सब तर्सेर थुरथुर भइसकेको छ। तपाईँहरू छिर्ने बित्तिकै यो टोली आत्तिन्छ तपाईँहरूको। अहिले म अहिले युएमा छु सर। अहिले मसँग चान्चुन 3500 चान्चुन के छ त एक्स आर्मीहरू मात्र छन् मसँग यहाँ काम गर्ने। चान्चुन 3500मा जम्मा 2700-2800 जना त राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्र आस्था राखेको साथीहरू छन्। फागुन 21मा 100% 2000 जना आउँछन् यहाँबाट। कस्तो आश राखेको थियो भने हामीले अहिलेको सरकारमा समानुपातिकमा भए पनि भोट हाल्नु पाउँछ भने चाहिँ यति खुसी लागेको थियो, यति खुसी लागेको थियो। समानुपातिकमा भोट हालेको थियो भने 120 सिटभन्दा माथि नै आउँथ्यो, 120 सिटभन्दा माथि नै आउँथ्यो यो स्वतन्त्र पार्टीको। चिन्ता नगर्नुहोस्, ढुक्कसँग एक मुठी एक ढिक्क भएर लाग्नुहोस् तपाईँहरू। साथ र सपोर्ट हामी छौँ, आम युवा तपाईँहरूको सपोर्टमा छ। यो काङ्ग्रेस एमाले माओवादी भनेको अहिले पेट्रोललाई त्यो मासु भातको लागि मात्रै हिँडेको छ। फागुन 21को चुनावमा तिनीहरूले पनि 100मा 100% राष्ट्रिय स्वतन्त्र पार्टीले भोट चाहिँ हाल्छ, अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा उनीहरूको प्रति हिँडे पनि, तर अप्रत्यक्ष रूपमा चाहिँ उनीहरू के गर्छ त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ तिनीहरूको आस्था छ। यही भन्न चाहन्छु अजय सर, धन्यवाद, एकदम खुसी लाग्यो। तपाईँ नातिकन ढुक्क भएर लाग्नुहोस्, धेरै बधाई छ, ल धन्यवाद।
अभिजी welcome back है।
ल अल्प दाइलाई धेरै धन्यवाद।
एकदम मिठो राख्नुहोस्, म रेकर्ड पनि गर्छु है अभिजी। अलिअलि कुरा यहाँ दाई पार्टी प्रवेश गर्ने कि भन्ने सङ्घारमा पुग्नु भएको छ। अनि यहाँ जेनजी भाइले तपाईँको धेरै गुणगान पनि गाउनुभयो अघि सुरेन्द्रजीले होइन, लगायत समग्र यसो परिस्थितिमा नयाँहरू फेरि खुल्ने क्रमहरू धेरै छ होइन, यसो मिलाएर राखिदिनुहोस् न। Thank you.
Okay, ल अजय दाईलाई यो तपाईँको एकदम लोकप्रिय कार्यक्रम, विशेष गरी देश विदेशमा भएका र युवा साथीहरूले एकदमै नजिकबाट हेरिरहेको यो कार्यक्रममा म लामो समयपछि उपस्थिति भएँ, किनभने म अन्य आफ्ना कुराहरू सीमित हुन्छन् र दिनैपछि आफ्ना कुराहरू रिपिटेसन नहोस् र अरूलाई पनि मौका दिनुपर्छ भन्ने तपाईँको त्यो समयको महत्त्व यहाँ जति धेरै मान्छेहरूसँग तपाईँले कुराकानी गर्नुभयो, तपाईँको राजनीतिक जीवन त्यति नै तपाईँलाई अझ सुदृढका साथ अझ मनोबललाई उच्च बनाएर अगाडि बढ्न सहज हुन्छ भन्ने लागेर पनि म प्रायःजसो त्यत्तिकै समयलाई बर्बाद नगरौँ भन्ने कुराले पनि म त्यति आउँदिनँ। आज यो जेनजीको अघिल्लो दिन ठ्याक्कै एउटा मैले एनालाइसिस गरिदिएको थिएँ, सम्भवतः यो आन्दोलन अलिक डरलाग्दो हुनेछ दाई भनेको थिएँ र त्यतिखेर मलाई राम्रो तिमीले विश्लेषण गर्यौ, सम्भवतः यस्तै हुन्छ होला भनेर अजय दाईले भन्नुभएको थियो। र तपाईँको पार्टी प्रवेशको कार्यक्रमलाई तपाईँले जसरी अहिले यो भनौँ न नेपालको जेनजी आन्दोलन पछाडि अबको चाहिँ एउटा यो विविधतालाई जोडेर एउटा राष्ट्रिय युनिटीको राजनीति गर्ने पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुनसक्छ है भन्ने तपाईँको त्यो भ्रमले बोलेको कुरालाई मैले नकार्न सक्दिनँ र दाईलाई त्यसमा लागि म स्याल्युट गर्छु दाई। पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ तपाईँको राजनीतिक जीवन अलि राम्रो र बलियो पनि हुन्छ, किनभने तपाईँले यो प्लेटफर्ममा आउँदाखेरि आलोचना, माया, प्रेम, गाली सबै चिजलाई चाहिँ तपाईँले एडप्ट गरेर अगाडि बढ्नु भएको छ। यदि तपाईँले जुनैसुकै ठाउँबाट राजनीतिक जीवन सुरु गर्नुभयो भने तपाईँले त्यसलाई भनौँ न स्खलित तपाईँ हुनुहुन्न र दृढताको साथ नै अगाडि बढ्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु दाइ। अब अलिकति राजनीतितिरै प्रवेश गरौँ। पहिलो चिज, अब अहिले नेपालमा जे चलिराखेको छ, अब कतिले तपाईँलाई सबभन्दा बढी सोध्ने अहिलेको विषम परिस्थितिमा सोध्ने बुझ्ने कुरा के हो भने नेपालमा अहिले यो जेनजी क्रान्ति भयो र तपाईँ भोलि राजसभामा जानुभयो भने पनि तपाईँको एजेन्डा र मिसन के हो भनेर सबभन्दा पहिलो चाहिँ तपाईँलाई सोध्ने प्रश्नहरू यो हुन्छ। तपाईँले खुलस्त साथ भनिदिए हुन्छ दाइ, हाम्रो मिसन र एजेन्डा के हो भने 2007 सालतिर बीपीले समाजवादको कुरा गर्दाखेरि राणाले घरमा थुनेका जनताहरूलाई समाजवाद बुझ्थे दाइ त्यो बेला? 2007 सालको जनताले समाजवाद बुझेका थिए? आज त हामीले समाजवाद बुझिराखेका छैनौँ भनेपछि 7 सालको जनताले समाजवाद बुझेको थियो त? समाजवाद बुझेकै थिएन 7 सालमा। उनीहरूले एक कुरा बुझेका थिए, राणाको चरम यातनाको अन्त्य गर्नु थियो, त्यसैको लागि कङ्ग्रेसलाई भोट दिनु थियो। उनीहरूले त्यही मतदान गरेर कङ्ग्रेसलाई विजय प्राप्त गरे। अहिले पनि ठ्याक्कै त्यही हो दाइ। अहिले हामीले हाम्रो नीति कार्यक्रमहरू भन्नै पर्दैन, हाम्रो नीति कार्यक्रम के हो भन्नुभयो भन्नै पर्दैन। जनतालाई गएर कङ्ग्रेस र एमालेको सरकारले लोकतन्त्र ल्यायौँ भनेर लोकतन्त्रमा नै गोली ठोकेको कुरा मात्रै हामीले जनतालाई भन्ने हो भने हामी त्यत्तिकै निर्वाचित हुन्छौँ र जनताले उनीहरूलाई हराउन चाहेका छन्।
हामीले हराउन चाहेको होइनौँ। अजय श्रेष्ठले आज कङ्ग्रेस र एमाले हराउन चाहेको होइन, अभि थापाले होइन, सुरेन्द्र जङले पनि होइन आज एमाले कङ्ग्रेसलाई हराउन चाहेको। हराउन कसले चाहेका छन् त भन्दाखेरि आम नेपाली जनताहरूले चाहेका छन्, आम नेपाली जनताहरूले चाहेका छन्। समग्र 35-36 सालको कुरा पनि हामीले जेनजी आन्दोलनलाई सरदर हेरेका थियौँ, त्यहाँको आन्दोलनको चरणहरू पनि हामीले व्याख्या विश्लेषण गरेका थियौँ, 46 सालको पनि गरेका थियौँ, 63-62को पनि गरिराखेका थियौँ। अब समग्र आउँ यो नेपालको परिस्थितिमा आज यो कानुनहरू किन यसरी बनिराखेका छैनन् त? हत्या, हिंसा, आतङ्क, बलात्कार आजको समयसम्म आइरहन त यसले निरन्तरता किन पाइराखेका छ भन्ने विषयमा एक दुईवटा फर इक्जाम्पल बुझौँ। मलाई लागेको इन my concept, मेरो माइन्डमा आएको चिज चाहिँ नेपालमा हत्या आज मात्रै भएको होइन दाइ। यदि राज्यले हत्या राणाकालीन समयमा पनि गर्यो, पञ्चायतकालीन समयमा नि भयो, राजाहरूको समयमा नि भए, अहिले लोकतन्त्रको नाममा पनि हत्या भइराखेको छ। भएको कारण चाहिँ के हो भने जो जो सत्तामा पुगेर जनताको हत्या गरे ती मान्छेहरू कहिल्यै दण्डित भएन, कहिल्यै दण्डित भएन। आज इतिहासमा जेनजीको सरकारले, सुशीला कार्कीको सरकारले केपी शर्मा ओलीलाई र यदि गृहमन्त्रीलाई समातेर जेलमा ल्याएर राखेर उनीहरूको बयान लिएर उनीहरूलाई दण्डित गर्ने थियो भने अब आउने शासकले कहिल्यै पनि नेपाली जनतालाई बन्दुकको गोली हान्ने हिम्मतै गर्दैन थियो, हिम्मतै गर्दैन थियो। तर फेरि अर्को नजिर आज हामीले के बस्यौँ भने सत्ता टिकाउनको लागि आन्दोलन क्रान्ति भयो भने फेरि बन्दुक पड्काउनु पर्दो रहेछ भनेर अर्को शासकले त्यही कुरा सिकिराखेका छन्। त्यो भएर हामीले यो कुरालाई नजिरको रूपमा स्थापित गर्न सकेनौँ। जस्तै बलात्कारको घटनाहरू आज पनि किन निरन्तरता भइराखेका छ त? निर्मला पन्तको जब बलात्कार भयो, त्यहाँ बलात्कार गर्ने मान्छे म जस्तो सामान्य मान्छे होइन, त्यहाँ तपाईँ जस्तो सामान्य मान्छेहरू होइन। उनलाई बलात्कार, हत्या, हिंसा गर्ने मान्छे यो देशको प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने अथवा प्रहरीका नजिकको मान्छे, अदालतसँग सेटिङ भएका ठुला मान्छेहरूले हत्या, हिंसा र बलात्कार गर्ने भएको कारणले गर्दा उनीहरूको विरुद्ध कानुन आज बनाउन सकिराखेका छैन राज्यले। त्यसै कारणले गर्दा बलात्कार, हत्या, हिंसाले निरन्तर पाइराखेका छ। भनिदिउँ न त ल, आज बलात्कारलाई अन्त्य गर्ने हो भने महेश बस्नेतलाई जेलमा झाक दिएर जन्मकैदी सुनाइदिने हो भने यो देशमा बलात्कार गर्ने आँट कसैले गर्छ? अनि महेश बस्नेतलाई फ्री छोडिदिएपछि त अरू मान्छेले पनि फेरि राजनीतिक दाउपेचमा फेरि बलात्कार हुने भयो, फेरि हत्या हिंसा भन्ने भयो। अस्ति भर्खरको घटना हो, आलमले 70 सालकै चुनाव होइन दाइ, चुनाव जित्नको लागि बम पड्काएर लोकतन्त्रमा मान्छेहरूलाई इँटा भट्टामा मारिएको, अनि उनकै सरकारले उनलाई फुकुवा गरिदिन्छ, छोडिदिन्छ, भगवान्ले दण्डित गरिदिनु भयो भनेपछि यी समग्र परिस्थितिको विरुद्धमा नेपाली जनतामा अब हामी जाँदाखेरि नेपालको संविधान हामीले जनताले चिन्ने संविधान बनाउनु पर्यो। अहिलेको संविधान ओलीलाई ठ्याक्कै चिन्ने संविधान, शेरबहादुर देउवालाई ठ्याक्कै चिन्ने संविधान, उनीहरूको आफन्त कार्यकर्ता नेतालाई चिन्ने ठ्याक ठ्याक संविधान त्यस्तो बनाए। अब हामीले जनतालाई चिन्ने संविधान बनाएर एउटा सुशासन स्थापित गर्नु छ, न्यायालयलाई सुधार्नु छ, प्रहरी प्रशासनदेखि सबै कुराहरूको पूर्ण सुधार गर्नुभएको कारणले गर्दा एउटै एजेन्डा मात्रै हो, हामीले भन्नै पर्दैन, जनताले यिनीहरूलाई हराउन चाहेका छन् दाइ, यति मात्रै भनिदिए हुन्छ, अरू केही भन्नु पर्दैन। अहिले आम मानिसलाई केही भन्नु पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी के भन्नु पर्दैन, जनताले यिनीहरूको विरुद्धमा मत हाल्न तयारी गरेको छन्, 21 गते कुरेर बसिराखेका छन्। त्यो भएर यहाँ आज लामो समय पछाडि मैले पढाएको सुरेन्द्र जङसँग पनि भेटघाट भयो, अत्यन्त खुसी लाग्यो। मैले एकछिन गएर प्रोफाइलमा पनि हेरेँ, उहाँ जेनजी आन्दोलनमा घाइते हुनुभएको रहेछ। तपाईँहरूले पनि तपाईँहरूको आन्दोलन भनेको के हो भने अहिले रवि लामिछानेको विषयमा तपाईँहरू त्यति ठुलो आवाजले बोलेको देखिँदैन। त्यसको कारण तपाईँहरू अलि रवि लामिछानेको विषयमा बोल्दाखेरि विवादित भइन्छ कि भन्ने तपाईँहरूमा त्यो डर होला। तर जेनजी भन्ने चिज अन्याय र अत्याचारको विरुद्धमा बोल्ने शक्ति हो अथवा युवा दस्ता हो। तपाईँहरूलाई डरको साथ, भयको साथ बोल्नुपर्ने वातावरण अहिलेको सरकारले गरे जस्तो लाग्छ। अहिलेको सरकार पनि मलाई त कता कता यो छतमा भेसे सरकार हो कि भन्ने कुरामा शङ्का छ। अहिलेको गृहमन्त्री बालेनजीले विश्वास गरेर आफ्नो भनौँ न ओम प्रकाशजीलाई त्यहाँ पठाउनु भयो, तर उसले आज यही पुरानै दलको छतमा भेसी अनुहारका रूपमा आज चाहिँ भनौँ न त्यो राजनीति देखाइराखेका हो कि भन्ने कुरा मभन्दा अजय श्रेष्ठ दाई त्यहाँ नजिक हुनुहुन्छ, दाईले अझ बढी बुझ्नुभएको होला। कहिलेकाहीँ अब नयाँ पार्टी खुल्ने कुरामा एकछिन कुराकानी गरौँ। मलाई कहिलेकाहीँ लाग्छ कुलमानजी
अलिकति समराइज गर्नु है अभिजी, अलिकति समराइज गर्नु, हामी पनि छ।
हस् दाइ, हस्, म जस्ट 30 सेकेन्डमा सिद्ध्याएँ।
ओके।
अब म एकछिन आएँ। अब नयाँ पार्टीहरू खुलिराखेका छन्, हामी सबैले भनिराखेका छौँ नयाँ शक्तिहरू मिलिदिए हुन्थ्यो भन्ने सबैको चाहना हो, सबैको चाहना हो। अहिले लोकतन्त्रलाई बलियो बनाउनको लागि अब कङ्ग्रेस र एमालेको कुरा गर्न छाडिदिउँ, किनकि इतिहासमा पहिलोचोटि यत्रो ठुलो आन्दोलन भयो, सबै मानिसहरूलाई ससम्मानपूर्वक भनौँ न आफ्नो सत्ताबाट विदाई गरिएको थियो। जो आज भागेका मान्छेहरू फेरि लोकतन्त्र बचाउँछु भनेर जनतामा मत माग्न आउने कुरा नैतिकताले पनि दिँदैन। त्यो लोकतन्त्रकै हुर्मत लिएको मान्छेहरूलाई भोलि जनताले त्यसको उत्तर ब्यालेटबाट दिनेछन् दाइ। मलाई त्यो कुरामा ढुक्क छ, यो कुरा जनताले बुझ्छन् भन्ने कुरा नै मलाई लाग्छ। अब कुलमानजीलाई को पार्टीहरूमा प्रवेश गरेको मान्छेहरू हेर्दा पनि कहिलेकाहीँ मलाई एमाले कङ्ग्रेसहरूले आफ्नो सहअस्तित्व बचाउनको लागि हुन चाहिँ उनीहरू उज्यालो नेपाल र परिवर्तनको कुरा गर्ने, राजसभाभित्र पनि राजसभाकै कुराकानी गर्ने, अनि श्रम संस्कृति पार्टीमा नै हर्क साम्पाङकै कुराकानी गर्ने, तर त्यहाँ चाहिँ मान्छेहरू छतमा भेसी रूपमा चाहिँ एमाले कङ्ग्रेसकै मान्छेहरू त्यहाँ गएर यिनीहरू शक्तिलाई मिल्न नदिनको लागि त्यो एक प्रकारको उनीहरूले राजनीति गरिराखेका छन् कि भनेर मलाई कहिलेकाहीँ शङ्का लाग्छ। त्यो शङ्काको दृष्टिकोणबाट मैले हेरिराखेको छु। त्यसो हो भने अजय दाईहरू जस्तो अभियन्ताहरूले यो नयाँ शक्तिहरूलाई एक ठाउँमा मिलाइदिन सक्ने हो भने कम्तीमा कम्तीमा जेनजीले यत्रो आँट र हिम्मत गरेको, सुशासन स्थापित गर्न उनीहरूले दिएको बलिदान, बानेश्वरमा बनेको त्यो रक्ताम्य पोखरीले एउटा न्याय पाउँछ कि भन्ने मलाई यो विश्वास लागेको छ। दाई, तपाईँले राजनीति सुरु गर्नै पर्छ, गर्नुहोस्, त्यसको लागि म धेरै धन्यवाद दिन्छु। र एजेन्डा केही भन्नु पर्दैन, एजेन्डा यति मात्रै भनिदिए पुग्छ। यिनीहरूको अकर्मण्यताको कारणले गर्दा नेपाली जनताले पाएको शास्ति, अदालतमा यिनीहरूले आफ्ना नेता कार्यकर्ता मठाधीशहरू तयार गरेर मानिसहरूलाई न्यायमा परेको, अन्यायमा परेको नागरिकहरूलाई झन् बढी भनौँ न प्रताडित गर्ने काम गरिराखेका छन्। यी कुरा मात्रै लग्यो भने नागरिक त यिनीहरूलाई हराउने कहिले भनेर दिन गरेर बसिराखेका छन्। दाइ, आगामी राजनीतिक यात्राको लागि तपाईँलाई धेरै धन्यवाद। सुरेन्द्र भाइसँग नै लामो समयपछि भेट भयो, I am very glad, म एकदम खुसी भएँ दाइ, धेरै धन्यवाद समय दिनुभयो।
ओके, अभिको एकदम मिठो एनालाइसिस आयो है, ठिक छ। ओके, अब मलाई त थाहा थिएन अब अजय श्रेष्ठ अब रवि लामिछानेको पार्टीमा प्रवेश हुन खोजिरहेछ, इन्ट्रेस्ट कुरा भइरहेछ, बार्गेनिङ।
पालो आउने हो कि होइन? ओसो सर हामीभन्दा अलिक पछाडि आउनु होला के हो खासमा यो?
एकैछिन एकैछिन, भीमबहादुर तामाङ, एकैछिन एकैछिन
हजुर सर, नमस्कार, सम्पूर्ण नमस्कार भन्छ।
एकैछिन, तपाईँ एकैछिन म्युट बस्नु, एकैछिन म्युट बस्नुहोस्। म अब अजयलाई म धेरै भन्दिनँ।
किन ओसो सर, हामी तपाईँ आफ्नो सिरियलमा नियमबद्ध क्रमबद्ध बस्नु न। तपाईँ चिफ गेस्ट हो र सर यहाँ ओसो सर?
ए होइन होइन प्रभु, एकैछिन तपाईँ एकैछिन म्युट बस्नुहोस्, तपाईँ एकैछिन म्युट बस्नु न।
अनि तपाईँ यहाँ प्रतिशोध गर्न आउनुभएको कि प्रतिशोध गर्न चाहनुहुन्छ?
ए होइन, म त यहाँ प्रतिशोध कहाँ गर्नु, we can be that any kind of a political prejudice.
यहाँ नत्र host र तपाईँको चाहिँ मोनिटरसँग सोध्न चाहन्छु होइन ओसोजी?
ल एकैछिन, ल भीमबहादुरजी, तपाईँ एकैछिन म्युट बस्नु न प्लिज है। म just 1 minute, म कुनै बेलामा आएको पनि छैन।
No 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 Osho sir, no no, हुँदैन। अजय सरले जे भन्नुहुन्छ त्यही गर्छु म। ल अजय सर, तपाईँ म्युटमा हुनुहुन्छ।
ल एकैछिन म्युट बस्नुहोस् तपाईँ।
अजय सर म्युटमा हुनुहुन्छ।
ल ल तपाईँ म्युट बस्नुहोस् एकैछिन।
तपाईँ एकचोटि यसो तपाईँ ओसो सूर्य, तपाईँ 30 सेकेन्ड बोल्नु त के बोल्नु खोज्नु भयो?
ल
एक मिनट, म तपाईँलाई आउट गरेर उता क्रमै व्यक्तिमा उनीहरूलाई टाइम दिन्छु।
मैले ए ल होइन, आफूले टाइम दिनुपर्ने, उनीहरूलाई टाइम दिनुपर्ने भयो। मैले चाहिँ आफूलाई जस्ट आफू त्यसरी प्रवेश गर्न खोजेको भए मैले त अब हार्दिक एकदमै बधाई, ओहो आफू प्रवेश गर्न खोजेको हो, ल ठिक छ, okay, wish you all the best भन्न खोजे अब त्यो त्यति भयो त्यो मेरो के
त्यो दाइ, अरू केही पनि होइन। होइन, मैले अब यो कस्तो जहिले पनि यस्तै भएर हिँड्ने त यार, स्वतन्त्रै भएर हिँड्ने दाइ, हल्ली दाइ माइती घरमा बोल्दै हिँड्ने जतिखेर पनि।
यस्तो नि त राजा। ओके, आफू त्यो होइन नि त राजा।
अनि के हो त?
आफू भनेको के हो? आफू के हो? आफू आर्डेन्ट कन्भिक्सन भएको केटा हो, न कुनै पार्टी न कुनै केही पनि होइन आफू।
त दाइ यार, अनि जहिले पनि त्यो हावा तालमा बोल्दै एक्लै अरूको लागि बोल्दै हिँड्ने, आफू चाहिँ केही पनि नगर्ने।
होइन, आफू के हो?
अनि
यस्तो हो ओसो सर, अब कता जाउँ कता जाउँ भएर तडपिनु भएको छ, त्यस कारणले अलिकति जाडोमा तात्नु भएको छ, त्यही हो होइन।
ए होइन होइन भीमबहादुरजी, तपाईँ कहाँ कुन लेभलमा कहाँ के कुरा गरिराख्नु?
तपाईँ दोमत हुनु दुई मत हुनु पर्दैन, एउटा भोट हाल्ने हो ओसो सर।
एकैछिन भीमबहादुरजी, तपाईँ एकैछिन म्युट बस्नु त।
तपाईँ उसमा अलिकति कता जाउँ कता जाउँ जस्तो भन्नु हुनु भएको छ।
भीमबहादुरजी, म क्षेत्र नम्बर 1 को कन्टेस्टेन्ट हो, क्षेत्र नम्बर 1 पार्लियामेन्ट Baneshwar क्षेत्रको स्वतन्त्र प्रतिनिधि हो म।
nothing nothing sir, nothing, वानको टूको नथिङ। तर तपाईँलाई बनाउने र तपाईँलाई भोट हाल्ने हामी जस्तो भुइँ मान्छे जनता हो ओसो सर।
ल अब एकैछिन एकैछिन कुर्नु भीमबहादुरजी, भीमबहादुरजी एकैछिन तपाईँ म्युट बस्नु। क्षेत्र नम्बर 1 को म स्वतन्त्र प्रतिनिधि हो, अबको अहिलेको फागुन 21 को। तपाईँले के कुरा गरिराख्नुपर्छ यहाँ?
अब एकैछिन चुप लाएर बस्नु, मैले अजय श्रेष्ठलाई
अजय दाइ नमस्कार नमस्कार है। यो पालो नमिचाउन, हामी पनि म 3 चोटि झरिसकेँ, हामी पनि वेटिङमै छौँ सर।
ल ल ल प्रभु प्रभु प्रभु,
रुल
एकदम एकदम
ओके ओके,
अनुसार चलाउन।
ओसो सरलाई
ल
ल
तललाई
तपाईँको
अजय
वेटिङमा होला जस्तो लाग्यो।
एकछिन ल
त्यो पालो राख्दाखेरि होस् र
सिद्धान्त भनेको पालै मिच्ने
एकछिन
ल
हो क्या हो?
एकछिन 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 एकछिन
गर्नुहोस् है, 3 मिनट र 2 मिनट भनेर दिने, कोहीलाई कोहीलाई नदिने गर्नु भएन।
ल, अब एकैछिन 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 एकैछिन, ल अब
एकछिन है, मलाई ओसो दाइले शुभकामना दिनु लाग्नु भएको, उहाँलाई धेरै धेरै धन्यवाद। अब ल दाइ बाई, बिदा भयो है त, अरू साथीहरू बोल्दै गरौँ है त।
ल ल ल ल, ओके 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 ओके।
हस् ओके बाई।
ल, सम्पूर्णलाई नमस्कार।
ल सुरु गर्नुहोस् त।
1.5 केले वाच गरिरहनु भएको छ, सुनिरहनु भएको छ, विशेष गरेर अजय दाईलाई धेरै धेरै शुभकामना। फेरि पनि तपाईँको चाहिँ विशेष welcome भन्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीमा, किनकि तपाईँको कि त क्लियर गरेर हिँड्यो भने, तपाईँको चाहिँ आफ्नो बाटो हिँड्यो भने तपाईँको कुनै पनि काँडाले पनि कोर्दैन भन्ने कुरा छ। आफ्नो सोझो बाटो हिँड्नुपर्छ। एकदमै बधाई छ हजुरलाई भन्न चाहन्छु। फेरि पनि यसै गरेर हाम्रो तपाईँको अजय दाईको मोनिटर साथीहरूलाई म के भन्न चाहन्छु भने, आदरणीय व्यक्तिहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ, कोहीले काखा कोहीले पाखा, हामी एउटा
फेरि अड्क्यो, भीमको अड्क्यो क्या, नेटवर्कै कम।
नीति र नियम निर्माण तपाईँको लागि हाम्रो विरोध सब आइरहेछ, तर बेला बेला फर्किन्छ। त्यसमा कसैले पनि यसलाई
ए भीम भाइ कस्तो राम्रो बोलिरहेको छ भीम भाइले, तर तिम्रो चाहिँ अड्क्यो भाइ,
कन्ट्रिब्युसन नलिनु होला। तर हामी
भीमको अड्क्यो।
है अलिकति नेटवर्कै त्यस्तो होला, माफ गर्नु होला। कसैले काखा सुनिरहनु भएको छ?
सुनिरहेको छु।
सुनिरहनु भएको छ मलाई? हेलो हजुर। कसैले काखा कसैले पाखा होइन, यो हाम्रो यो तिम्रो होइन, तर तपाईँको सबैलाई बराबर समानमा हिँड्नुपर्छ, चल्नुपर्छ भन्ने हिसाबले अभि सरको मैले विरोध गरेको होइन। यो टाइम भनेपछि तपाईँको नीति नियम भनेपछि सबैलाई बराबर हुनुपर्छ। जो कि भीमबहादुर तामाङ आयो भने 5 मिनट, अरू आयो भने 2 मिनट होइन। यो नीति र निर्माण अहिलेदेखि नै हामीले जग बसाल्नुपर्छ भन्न चाहन्छु। नम्बर 1 कुरा, यसको विरोध नसम्झिनु होला। अर्को कुरा भन्न चाहेँ, तपाईँको चाहिँ यो नयाँ नयाँ भन्दै गर्दाखेरि नयाँ नयाँ सबै मिलेर जाने हो, विकल्प छैन। सबै सबै नयाँ मिलेर बनाउने हो। चाहे एमाले काङ्ग्रेस माओवादीभित्रको सबै व्यक्तिहरू, देश बनाउन हुटुटी लागेका व्यक्तिहरू सबै मिलेर जाने हो। यदि तपाईँको चाहिँ नयाँ नयाँ मिलेर नजाने हो भने तपाईँको चाहिँ भोलि पुरानोले यदि तपाईँको सत्ता कब्जा गरेको खण्डमा, यदि तपाईँको चाहिँ पुरानोले हालीमुहाली चलाएको खण्डमा यो नयाँ नयाँ सबैलाई जुन रविजीलाई देखिरहनु भएको छ उहाँलाई जसरी सबैलाई खोज्ने हो। त्यस कारणले गर्दाखेरि म भन्छु फेरि पनि, चाहे तपाईँको चाहिँ हर्कजी श्रमको हुनुहुन्छ, उहाँले कृषि चलाउनु होला, तपाईँको चाहिँ हाम्रो कुलमानजी होला ऊर्जा चलाउनुहुन्छ, बालेनजी हुनुहुन्छ तपाईँको सहरी विकास चलाउनुहुन्छ, तर यो सबैलाई समेटेर निडर र लिडरका साथ तपाईँको कुटनीति गर्न सक्ने सबभन्दा निडर र लिडर रवि लामिछानेजी हुनुहुन्छ। रवि लामिछाने चाहिन्छ भनेरको तर्कमा गएँ म, यो सबैलाई लिड गर्नको लागि। त्यस कारणले गर्दाखेरि हामी नीति र नियम निर्माण गर्दै गर्दै सबैलाई बराबर हेर्नुपर्छ। हामी जान्नेलाई छान्ने भन्दैछौँ, तर तपाईँको यहाँ चाहिँ कसैले 5 मिनट, कसैले 2 मिनट, कसैले 3 मिनट या कसैले बिचमा आएर हुल्ने यस्तो नहोस्। तपाईँको हामी जगमा छौँ भन्न चाहन्छु सम्पूर्णलाई। विशेष गरेर फेरि पनि अजय दाईलाई welcome भन्दै म यति नै बोल्न चाहन्छु। तपाईँको जति बोले पनि तपाईँको चाहिँ कुरा एउटै, हामी एक भएर यो जुन जेनजी आन्दोलनबाट आएको यो परिवर्तन, यो सुनौलो अवसरलाई हामी कसैले पनि गुमाउनु हुँदैन भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यसमा अन्यथा विरोध कसैले नलिनु होला, अन्यथा नलिनु होला भन्न चाहन्छु। हुन त मैले तपाईँको यसो बोल्दै गर्दाखेरि विरोध जनाएको जस्तो होला, यसमा कुनै पनि आपत्ति नलिनु हुन विनम्र अनुरोध चाहेँ। त्यसमा अब टाइम बाँकी नै रह्यो, तर मेरो कुरा सिद्धिसक्यो भन्न चाहन्छु। सम्पूर्णलाई फेरि पनि 1 पोइन्ट खेलाई केलाई 4 केलाई चाहिँ तपाईँको नमस्कार। जय रवि, जय राष्ट्रिय स्वतन्त्र पार्टी भन्न चाहन्छु। रविजीले जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले जबसम्म चाहिँ तपाईँको चाहिँ 5 वर्षको लागि सरकार बनाउने, सरकार चलाउने काम हुँदैन, तबसम्म भीमबहादुर तामाङ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता होइन, तर यो जबसम्म 5 वर्ष चलाउँदैन, सरकार बनाउँदैन, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छ। सही समर्थन मैले गर्नुपर्ने कहाँबाट के गर्नुपर्छ, मेरो पूर्ण समर्थन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जय रवि, जय राष्ट्रिय स्वतन्त्र पार्टी। Thank you, नमस्कार सम्पूर्णलाई।
दाइ म एकजना पछाडि बोल्छु है, म थोरै बिर्सेँ, म एकैजना पछाडि बोलेँ, एकजना मेरोभन्दा अगाडि लाग्यो।
अब पक्नै बोल्ने जति साथीहरू सट्ट सट्ट तल झर्नुहोस् है। अब एकछिन मेरो म्युट छ क्या।
नबोलेर झरौँ कि
आज म अलि राम्रै बोल्नु पर्ला जस्तो चाहिँ, आज बोल्ने दिन आयो जस्तो जस्तो लागेको छ चाहिँ, म राम्रोसँग बोल्छु अहिले।
अजयजी?
ल ओके ओके, ल हाम्रो बोलेको साथीहरू तल झर्नु होला, तल बसेर सुन्नु होला। सबैले डबल ट्याप गर्नुहोस्, लाइभ सेयर गर्नुहोस् व्यापक तरिकाले, अनि पालै पालो सबैजना साथीहरूलाई पनि बोल्ने अवसर हामी दिन्छौँ है। ल शोभा पाठकजी अब जानुहोस् न त गुटुटु।
नमस्कार अजयजी लगायत सम्पूर्णमा। मलाई जसले नै आज चाहिँ धेरै पटकै अजयजीको लाइभमा एक हप्ता देखिनु भएन, एक हप्ता देखिनु भएन भन्नुभयो, त्यो भएर म फुत्त आएँ। एउटा कुरा चाहिँ अजय श्रेष्ठ साझा चौतारी हो। अजय श्रेष्ठ आजको दिनसम्म एक्लै छ र एक्लै खम्बा बनेर उभिएको छ। आसन कुनै पार्टीमा नजाउन्जेलसम्म अजय श्रेष्ठको लाइभमा सबैजना बोल्न पाउनुपर्छ। अजयजी तपाईँलाई पनि भन्छु म, चाहे कसले जसले गरोस् मलाई म्याटर रहेन, तर तपाईँले हरेक व्यक्तिलाई समय बराबर दिनु पाउनुपर्छ। किनभने तपाईँका पार्टीको लाइभ चला होइन, तपाईँ साझा चौतारी हो। अजय श्रेष्ठको आवाज, आवाज बिनको आवाज हो आजसम्मको लागि। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु स्वागत छ तपाईँलाई। म तपाईँलाई बधाई पनि दिन्छु। म आफूले पनि रविलाई समर्थन गरिरहेको छु विभिन्न मिडियाबाट, तपाईँले देख्नुभयो होला। आज पनि तपाईँले एउटा मिडियामा बोल्नु भएको छ, त्यही मिडियामा मैले पनि बोलेको थिएँ। तपाईँको कुरा उठेको थियो। हरेक ठाउँमा म अजय श्रेष्ठ अजय श्रेष्ठै हो भनेर बोल्छु। कोहीलाई चाहिँ 3 मिनट टाइम राखिदिने, कसैलाई 5 मिनट राखिदिने, काखा र पाखा नगरौँ। अजय श्रेष्ठ आफै परिवर्तनको संवाहक हो। अजय श्रेष्ठलाई परिवर्तन गर्नुपर्छ। यदि अजय श्रेष्ठ परिवर्तन हो भने यो गर्नुपर्छ।
धन्यवाद। अब यो चाहिँ कहिलेकाहीँ चाहिँ त्यो अभि थापा अलिकति राम्रो कभर गर्ने मान्छे हो, त्यही भएर हामीले 1-2 मिनट उसलाई चाहिँ अलिकति बढी दिएकै हो। माधुरीजीले फेरि टाइम उहाँलाई राखिदिनु भएको थिएन, अलिकति ऊ भाइ सधैँभरि आउँदैन, कहिलेकाहीँ आउने भएको भएर विशेष गरी राखेको। अर्को कुरा चाहिँ के हुन्छ भने अलिकति फरक किताको मान्छेले चाहिँ तलबाट खुइल्याउनु खोजिहाल्छ होइन, त्यो कुरा मैले बुझिसकेको छु। मलाई जति नै तपाईँले जतिसुकै तलबाट मलाई पलिस गर्नुहोस् होइन, मालिस गर्नुहोस्, त्यो केही पनि फरक पर्दैन। तर के को लागि कसको लागि त्यो मलाई राम्रोसँग थाहा हुन्छ। ओसो सुरेनजीले चाहिँ जस्तो यहाँ एउटा टपिक आयो क्या, एउटा टपिक के आयो भने म चाहिँ अब केही दिनपछि नै राष्ट्रिय स्वतन्त्र पार्टीतिर चाहिँ प्रवेश गर्दैछु भन्ने कुराको टपिक आयो। यो सामाजिक सञ्जालमा अलिकति व्यापक हिसाबले चाहिँ कुदिएको पनि छ र धेरैले अथोरिटी लिएर सर प्लिज अब यो चाहिँ के हो, हामीले फोटो हाल्न लागेको फोटो पनि पायो, तपाईँको भिडियोमा पनि क्लुहरू आयो भन्यो, अनि हालिदिनुहोस् न, केही फरक पर्दैन, मैले के नै बिगार गरेको छु र, मेरो आफ्नो व्यक्तिगत जीवनको कुरा पनि हो, मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो र मैले कुन पार्टीमा जानुपर्ने कुन पार्टीमा नजानुपर्ने त्यो मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। र कसैलाई लाग्छ भने म फक्लन्टु भएर जहिले पनि स्वतन्त्र भएर उफ्रेको उफ्रेको गर्ने अनि चाहिँ उही माइती घर मण्डलामै मेरो बास बनाउनु पर्ने र त्यही ठाउँमा बसेर म चाहिँ उफ्रेको उफ्रे गर्नुपर्ने अनि कता क्यामेरा छ त्यता कुद्नु पर्ने, त्यो पनि त मेरो दिनचर्या होइन होला नि त। किनभने एउटा अभियान उठाउनु पर्ने थियो, त्यो अभियान विगत 2 वर्षदेखि मैले उठाएर नै हिँड्या हो र अब लगभग लगभग साँच्चीकै त्यो चुनाव एउटा खाका आउनुपर्ने थियो र हिजो 81मा चुनाव हुँदैन थियो, 82मा चुनाव हुँदैन थियो, चुनाव 84सम्मै हो र 79देखिको त्यो यात्राबाट सुरु गरेको यात्रा चाहिँ 84मा टुङ्ग्याउँछु म, 84मा एउटा चाहिँ राम्रो मैले चाहेको पार्टीमा म प्रवेश गर्छु भन्ने नै मेरो सोच थियो। त्यो बिचसम्म चाहिँ म अहिले आएको सरकारलाई एकदम धेरै खबरदारी र होसियारी गरेर म आउँछु भन्ने थियो। तर यस्तो खालको अप्ठ्यारो टाइममा ल्याइदियो कि हामी ठिकठाक थियौँ, चलिराखेका थियौँ, 84मा हामी तामझामसहित एउटा पार्टीमा छिरेर र अब आउने चाहिँ एक नम्बरको पार्टी बनाउनु पर्छ भन्ने सबैको अभियान नै हो। कोही पनि मान्छे हार्छ खतमै हुन्छ भनेर पनि उठ्दैन। हेर्नुहोस्, त्यो 100 भोट ल्याउने मान्छे होस्, चाहे 1000 भोट ल्याउने होस्, चाहे 10,000 भोट ल्याउने मान्छे, जित्ने चाहिँ उसलाई पनि केही केही आशा चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि सबैको सोच भनेको आफूले लागेको पार्टी चाहिँ जहिले पनि एक नम्बरमा होस्, प्रधानमन्त्रीदेखि तल सबैको सेटअप चाहिँ आफ्नै पार्टीमा होस् भन्ने नै लाग्ने हो। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अब यो डिसिजन गर्नुपर्ने बेला आइसकेको छ। जहिले कुमारै बस्ने होइन, बिहे गर्नुपर्छ एक दिन, सिन्दुर हाल्नुपर्छ एक दिन भन्ने सबैको सोच पनि हो होइन।
राम्रो कुरा, राम्रो कुरा, तपाईँलाई बधाई छ अजयजी।
तपाईँहरू पनि आफ्नो आफ्नो सोच बनाउनु होला र म जतिको मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीमा गइहाल्यो भने पनि यहाँहरूले बेसकन टाउको दुखाउनु पर्ने अवस्था नै छैन क्या। मनपर्छ भने आउनुहोस् बरु त्यो पार्टी छोडेर सधैँ सहकार्य गरेर जाउँ, त्यो पार्टीले काम गर्नु सकेन भने दुवैजना त्यहीबाट निक्लौँ ल, हामी सबैजना ल हुँदैन यहाँबाट काम हुँदैन, निक्लिन पाइयो नि त, गर्दैन तिमीहरूबाट यो काम हुँदैन भने अर्को राम्रो मान्छेलाई समाउनु सकिन्छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरूले ढिलो नगर्नु होला, आउनु, सहकार्य गरौँ, टेबल टक गरौँ र मेरै एजेन्डामा, मेरै भिजनमा, तपाईँकै भिजनमा यो देश बनाउने खाका छ होइन। त्यस कारणले गर्दाखेरि यसपालिलाई चाहिँ 84मा डिसिजन गर्नुपर्ने मैले हरेक दिन भनिराखेको थिएँ कि म 84 आउनुलाई 3 महिना अगाडि पार्टी प्रवेश गर्नुपर्छ हेर्नुहोस् भनेर भनेको मान्छे अब तपाईँ आफै छुट्याउनुहोस् न। अब सधैँभरि डाङमै बस्ने हो, सधैँभरि कुमारै बस्ने हो त भने के हामी पार्टी प्रवेशै गर्नु नहुने हो त होइन। त्यस कारणले गर्दा हाम्रो ओसो दाईलाई चाहिँ अलिक बढी तनाव चाहिँ के भएर रहेछ भने अब बेलुका चाहिँ के गर्नुहुन्छ उहाँलाई थाहा छैन, उहाँको अलिकति कुरा अलिक लटपट लटपट हुन्छ होइन, अब हामीले तान्नै पर्छ बोल्नै पर्छ भने अब सबैजना साथीभाइहरूले चाहिँ उहाँलाई अलिक बढी तानेर स्पेस दिनु हुँदो रहेछ, त्यही भएर मैले पनि उहाँलाई तानेर चाहिँ भने। अब त्यो अभि भाइले यति राम्रो स्पष्ट बोलिराखेको छ, अभि भाइको कुरा उहाँलाई मनै परेको छैन क्या। भनेको मतलब के भने ऊ मात्रै जान्ने म मात्रै खतरा, अरू मेरो लागि मान्छे नै होइन भन्ने खालको जो जेलसी परेको मान्छे हुन्छ नि, त्यो मान्छेले दुई शब्द बोल्ने बित्तिकै त्यो मान्छेको चरित्र मलाई ठ्याक्कै थाहा हुन्छ क्या। लगभग त मैले लाइभमा तान्दिनँ उहाँलाई। उहाँ चाहिँ आफूले कस्तो स्मार्ट सोच्नुहुन्छ भने खत्रै मात्रै राजनीति मैले मात्रै गर्नु, खत्रै मात्रै खत्रै मात्रै मै मात्रै हुने, अरू बाँकी त कोही पनि होइन, अरू त हावा नै हो भन्ने टाइपको कुरा गर्नुहुन्छ क्या। उहाँभन्दा अभि भाइ हुने हो भने अभि भाइको महाकसम त्यो दाइलाई लाग्छ म अगाडि ल्याउनुहोस्, मेरो मुखमा ल्याउनुहोस्, उहाँको यो अभि भाइको कम्मर कम्मरमा मात्रै आइपुग्छ क्या। ती दाइ चाहिँ कम्मर कम्मरमा मात्रै होला। टेक्नोलोजीको पनि एडभान्स हुने होला नि यार। हिजोको डक्टरहरू आजको फेलर भइसकेको छ, तपाईँहरूलाई थाहा छ? त्यो किताबहरू पनि चेन्ज हुँदैन भने क्या। सधैँ 20 वर्ष अगाडिको पढेको मान्छे खतरा हो त भने अहिले टेक्नोलोजीले कहाँ ल्याइसक्यो मान्छेलाई भनेपछि अहिलेको भाइहरू यति छुरा छ नि, हामीभन्दा दसौँ गुणाले उनीहरू अगाडि छन् क्या, उनीहरूलाई चाहिँ हामीले मान्नुपर्छ। अनि उहाँ चाहिँ खालि जियो पोलिटिक्सको कुरा गर्ने, अनि त्यसपछि भू राजनीतिको कुरा गर्ने, मान्छेलाई कण्ठ बनाइदिन्छन्, अनि सुगा घोगाइ गरेर एउटै कुरा जुनसुकै लाइफमा गएर कसले मन पराउँछ भन्ने त्यो कुरा क्या, मैले त्यो जोगिसकेको छु। त्यस कारणले माथि आएर उहाँले पनि कमसेकम मलाई भने भइहाल्यो नि भाइ, एकदमै शुभकामना छ, तर नजानु पर्थ्यो, अब गयो ठिक छ भने। हुनु त हो नि, अब कतिजना साथीहरू चाहिँ म स्वतन्त्र भएर जाँदाखेरि चाहिँ राज संस्थावादीलाई मन पराउँथ्यो, तपाईँको चाहिँ अरू एमालेहरूलाई पनि मन पराउँथ्यो, किनभने यो सबैको लागि युज गर्ने एउटा मान्छे हुनसक्छ, सबैको आवाज बोल्ने मान्छे हुनसक्छ, यो चाहिँ ठिक छ है भनेर म एउटा कामको लागि चाहिँ बसिराखेको थियो। तर मैले के भने यहाँ भोलि म पनि टाउकोमा जान चाहन्छु क्या, किन मैले जानै नहुने भन्ने छ, म राजनीतिकमा छिर्नै नहुने भन्ने छ, म जानुपर्छ राजनीतिकमा, अब जानुपर्छ भन्ने लाग्यो नि, समय आयो, बेला आयो नि, बेला आएपछि नजाने, म अरूलाई मात्रै बढाएर हिँड्ने भने म एउटा नेवारको छोरा हो नि त। त्यसो भएदेखि भनेको अर्थ म सबैलाई चाहिँ काँध मात्रै थापेर हिँड्नुपर्ने भन्ने छ त छैन नि त। त्यसको अगाडि त म पनि आफ्नो बढ्ने एउटा चाहिँ काबिल भएको मान्छे हो नि, म चाहिँ किन ब्याक हुनु पर्यो भने क्या छ त छैन। आज मेरो जिल्ला 1 नम्बर क्षेत्रको साथीहरूले खोज्दै खोज्दै आइपुग्नु भयो 4-5 जनाले क्या, उहाँहरूले अब सही टाइम आयो, अब अझै श्रेष्ठ अगाडि बढाउनु पर्छ भनेर उहाँहरू आउनुभयो। उहाँहरूसँग मेरो 2 घन्टा 3 घन्टा मिटिङ पनि चल्यो हो के। चलिसकेपछि म चाहिँ कस्तो हुन्छ भने माटोलाई असाध्यै माया गर्ने मान्छे हो। हेर्नुहोस् है, काठमाडौँमा मेरो जन्म भएको होइन, तपाईँले सिधै भन्नुहुन्छ भने काठमाडौँमा मेरो जन्म भएको होइन, मेरो जन्म सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 लिसङ्कु पाखार जेठलमा मेरो जन्म भएको हो क्या। त्यो माटोको मलाई यति धेरै माया छ, भोलि म के राजनीतिक क्षेत्रबाट उठ्नु पर्यो भने पनि म 1 नम्बर क्षेत्रबाट उठ्छु, जुन ठाउँमा चाहिँ एकदमै हेभी वेटका नेताहरू छन् त्यहाँ अहिले सुबोध गौतम हुनुहुन्छ माओवादीबाट, र नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ मोहन बहादुर बस्नेत हुनुहुन्छ, र अरुण नेपाल जो चाहिँ नेकपा एमालेबाट उठ्नु भएको छ क्या। त्यस्तो ठाउँबाट चाहिँ जुत्नुपर्छ, जुत्ने पनि हो। फेरि म के फरक पर्छ मलाई, मेरो आफ्नो दम यहाँनिर निकाल्ने हो कि तपाईँको आउटपुट चाहिँ वास्तवमै आउटपुट यहाँ निकाल्ने हो। अरूले भन्छ नि टिका लाएर दिएको चिज मलाई केही पनि चाहिँदैन क्या, समानुपातिकबाट तपाईँहरूले नाम दर्ता गर्ने त्यस्तो चिज चाहिएन, प्रत्यक्ष लड्ने हो, निकाल्ने हो रिजल्ट। मलाई मतलब छैन, जोसुकै उठोस्, उहाँले आफ्नो भिजन भन्ने होला, मैले आफ्नो भिजन भन्ने होला, मैले आफ्नो दम देखाएर ल्याउने हो, मैले आफ्नो दम देखाएर त्यहाँको चाहिँ जनताहरूलाई मैले भोट ल्याउने हो सिधै। हिजो तपाईँले नारायण पोखरेल, दिनबन्धु पोखरेल, धुर्मु सुन्तलीले तपाईँको चाहिँ साउदी अरब कतारमा गएर तपाईँले 52 डिग्रीको घाममा काम गरेको मान्छेसँग पनि घरमा ग्यास राम्रोसँग बलेको छैन, ती मान्छेहरूबाट पनि कत्रो कत्रो चाहिँ दान झारेर आएको छ के। दान झारेको भन्नु थाहा छ नि, सहयोग पैसा लिएर आएको छ चाहिँ जुन खालको तपाईँको अहिले धुर्मु सुन्तली फाउन्डेसनले जुन खालको रङ्गशाला बनाउने हिसाबमा चाहिँ आज अरबौँको त्यहाँ चाहिँ चिजमा अड्केर डिप्रेसनमा सम्म पुगेको छ नि, त्यहाँ उहाँले दान उठाएर ल्याउनुहुन्थ्यो। दान कसरी उठाउँथ्यो भने उहाँहरूले यस्तो राम्रो मोटिभेसन गरेर यस्तो खालको स्पिचहरू त्यहाँ दिन्थ्यो, पैसा नदिई सुखै हुँदैन थियो, सुखै हुँदैन क्या। जस्तो नारायण पोखरेलले तपाईँको चाहिँ उहाँले त्यो चलाएको प्रवचनमा यस्तो खालको उहाँले प्रवचन चलाउनुहुन्थ्यो, जुन प्रवचन सुनेर मद्रमग्न बनेर त्यहाँ प्रवचन सुन्नु गएका आमाहरूले केही नभएर यहाँ कानमा लगाएको मुन्द्रा सुद्धा दान गरेर आउँथ्यो के।
भनेको अर्थ के भने त्यो उहाँको त्यो पावर चिज हो के, उहाँले गर्नु सक्ने क्षमता हो। त्यस कारणले भोलि मैले अजय श्रेष्ठको क्याम्पेनिङ छुट्टै हुनसक्छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले के के गर्यो, विधानभन्दा माथि त केही पनि जाँदैन, तर ब्रान्डिङ गर्ने र तपाईँको एड गर्ने क्षमता पनि फरक हुनसक्छ क्या। र यो लाइभ त सबैको हेर्नु भएको छ नि त तपाईँले। राष्ट्रिय स्वतन्त्र पार्टीका साथी जो बसन्तजी हुनुहुन्छ उहाँले पनि लाइभ चलाउनु भएको छ, ज्वाला बहिनी उहाँले लाइभ चलाउनु भएको छ, त्यसपछि हाम्रो दिनेश बाबु भाइ उसले पनि लाइभ चलाइराखेको छ, भने श्वेताले पनि लाइभ सबैले लाइभ चलाइरहेको छ। तर अजय श्रेष्ठकोमा 1.6K किन छ? तर भोलि म 1.6K होइन 2.5K 7K नै म पुर्याउँछु क्या, किनभने मेरो प्रस्तुति फरक छ क्या, मसित आफैमा दम छ क्या। मैले तपाईँहरूसँग म पाएँ भन्नु खोजेको होइन कि, मेरो आफ्नै दमले म आफ्नै हिसाबले चाहिँ म यहाँसम्म आइपुगेको मान्छे हो क्या। त्यस कारणले तपाईँहरू कतिजना साथीहरू तपाईँहरू जल्नुहुन्छ, मर्नुहुन्छ, टाउको ठोक्नुहुन्छ, त्यससँग मेरो सहकार्य मलाई त्यो मतलब पनि छैन, मैले ठुलो मान्छे पनि भन्दिनँ। तर भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले छिरेँ भने चाहिँ तर म रिजल्ट लिएर आउँछु भने त्यतिको दम चाहिँ साहस छ क्या। म साँच्चीको अरिङ्गलको गोलामा हात हाल्छु तर त्यहाँ गएर खाली हात आउँदिनँ क्या, माउरीको चाका अरिङ्गलको चाका लिएर आउँछु म क्या। जसरी रवि लामिछानेले आज अरिङ्गालको गोलामा हात हाल्यो, चाका त लिएर आएको हो नि यार, त्यो चाका लिएर आउँदाखेरि अरिङ्गलहरूले डस्यो त होला नि, तर त्यो अरिङ्गलहरू भोलि त्यो ठाउँमा पुग्छ भन्ने छैन। त्यस कारणले मैले के हो भने एउटा अरिङ्गालको गोलामा औँला हाल्ने मान्छेलाई सहयोग गर्नको निमित्त म पनि जान लागेको हो क्या। म अर्को रवि लामिछाने प्रस्तुत भएर आउन चाहन्छु नि, म काम गरेर आउन चाहन्छु, किनभने म 10 चोटि मरेर आएको मान्छे हो, एकचोटि मर्न मलाई डर छैन क्या यार। तर यो देश बन्छ भने म मर्न पनि तयार छु। ल तपाईँहरूसँग प्रण गर्छु, टेबल ठोक्छु, म कहाँनिर साइन गर्नुपर्ने साइन गर्न तयार छु। ल म मर्न चाहन्छु, तर कोही कसैको डरमा, कसैको धम्कीमा, कसैले हान्छ भनेर एक इन्च अझ सर्दैन क्या। राष्ट्रिय स्वतन्त्र पार्टी निलो क्रान्ति चाहिँ हो क्या, तर त्यो निलो क्रान्तिमा छ नि अजय श्रेष्ठ चाहिँ निलो क्रान्तिमा बस्छ। मेरो पनि अधिकार छ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने, छैन मेरो अधिकार छैन? राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिने मेरो अधिकार छ यार, त्यहाँ म लिन्छु, लिएर उनीहरूको विधान अनुसार बस्छु, तर चापलुसी गरेर उहाँहरूको तेल लगाएर एकछिन अजय श्रेष्ठ त्यहाँ टिक्दैन, भण्डाफोर गरिदिन्छु म, जे पनि गर्नु, तर म नेपाली जनताको हक हितमा म बोल्छु क्या। त्यस कारणले गर्दाखेरि हिजो मैले बोलेँ कहीँ पनि पुग्न सक्दिनँ क्या, होसियारी र खबरदारी मात्रै हो नि। हिजो ज्ञानेन्द्र शाहीले पनि तपाईँको चाहिँ अभियान उठाएर आएको ज्ञानेन्द्र शाही हो कि होइन? संसारको मनमा बस्न सफल भएको ज्ञानेन्द्र शाही, एक शब्द पनि ज्ञानेन्द्र शाहीको हामीलाई कहिले पनि छुट्दैन थियो, म हेर्ने इन्टरभ्यू। तर ज्ञानेन्द्र शाही किन हामीबाट आज अलिक टाढा भयो त युवाहरूबाट, युथहरूबाट? किनभने हामीले मन पराएको पार्टीमा उहाँ जानु भएन जस्तो मलाई त लागेको हो नि, मलाई लागेको हो। त्यस भएर म उहाँसँग गएर उहाँ के हुन्थ्यो भने स्वतन्त्र बस्नु पर्यो। तर एउटा कुरा के छ भने स्वतन्त्र मान्छेले सबैको विरोध गर्दै जानुपर्ने हुन्छ र नराम्रो चिजको विरोध गर्दै गर्दाखेरि ऊ सधैँभरि एक्लो चाहिँ हुन्छ क्या, एक्लो चाहिँ हुन्छ क्या। तर एक्लो हुँदै गर्दाखेरि सबैभन्दा छिटो ज्ञानेन्द्र शाहीले थ्रेट आएको भएर उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा छिर्नु सक्नु भयो नि त, होइन? र होला सत्ता र भत्ताको लोभ थियो होला, उहाँको इन्कम सोर्स थिएन होला, त्यहाँबाट आयो होला भन्यो भने मलाई कतिजनाले भन्थ्यो नि भोलि तपाईँको समानुपातिक सांसदमा नाम भर्नुहोस् न, तपाईँ पनि जनजातिबाट त पर्छ नि अजय श्रेष्ठ पनि भन्दाखेरि मलाई किन यार, मलाई तपाईँको सत्ता र भत्ता मलाई चाहिएको भएदेखि छ नि म उहिले नै एमाले छोडेर काङ्ग्रेसमा जान्थेँ, कङ्ग्रेसबाट माओवादीमा जान्थेँ, माओवादीबाट चाहिँ राजसभामा उहिले गइसक्थ्यो हुन्थ्यो के। तर मलाई त्यो लोभ लालच छैन यार। म कमसेकम 2-4 लाख रुपियाँ यही देशमा बसेर आफ्नो पसिना बेचेर मेहनत गरेर कमाइराखेको छु क्या। त्यस कारणले मैले रवि लालजीलाई के भनेको छ भने दाइ साँच्चीकै तपाईँलाई सहयोग गर्ने मान्छे भनेको अब हामी जस्तो हो कि भोलि माथि गएर चाहिँ 1 रुपियाँ यो माटोको टिका पनि लाउनु नपर्छ है दाइ, एक कप चिया खानु नपर्छ मैले, म चल्ने चिज म आफैमा छु। यस्तो मान्छेले तपाईँलाई सहयोग गर्छ। जो मान्छे भोलि हामी ल गृहमन्त्री बनाउन, एउटा तपाईँहरूको मन्त्री बनाउला अजय श्रेष्ठ, मलाई 1 रुपियाँ कसैको खानै पर्दैन भनेपछि म डराउनु किन पर्यो भने? अहिले के लाउनुहोस् तपाईँले, मेरो कपालको नङदेखि कपालसम्म एक्सरे गर्दै लानुहोस्, मेरो सरन्न एक्सरे गर्नुहोस्, सिटी स्क्यानै गर्नुहोस् क्या, कहाँ कहाँ हाल्नुपर्छ बरु हालिदिनुहोस्, मलाई मतलब छैन क्या। यसरी गएको मान्छे यसरी नै आउँछु म भोलि, यसरी गएको मान्छे यसरी नै आउँछु, सबै कुराको डकुमेन्टेसन गरेर जान्छु, त्यही डकुमेन्ट अनुसार म निस्किन चाहन्छु क्या। तर यो देशलाई बनाउने कुरामा चाहिँ कसैले पनि रोक्नु सक्दैन। भोलि हुन त अब त्यो कुर्सी के हो कि मलाई थाहा छैन, तर त्यो कुर्सी त्यस्तो होइन क्या। यो अहिलेको गृहमन्त्री गएर एउटा झिँगा पनि मार्न सकेन, एउटा लामखुट्टे पनि मार्न सकेन, अहिलेको प्रधानमन्त्री गएर एउटा लामखुट्टे पनि मार्न सकेन क्या। तर त्यो कुर्सी त्यस्तो होइन क्या। त्यही गृहमन्त्री भएको सिटमा चाहिँ रवि लामिछाने गएर 25वटा फाइल खोल्न सक्ने, त्यत्रो त्यत्रो हेभी वेटका भ्रष्टाचारीहरूलाई ड्यामका ड्याम समातेर रातारात चिल्ली र बिल्ली बनाउन सक्ने, त्यत्रो जेन्जीले रगत बगाएर 78 जना मरेर बनाएको यो गृहमन्त्रीले एउटा लामखुट्टे पनि मार्न नसक्ने, अनि त्यो कुर्सी त्यस्तो होइन, मान्छे त्यस्तो हो क्या, त्यो मान्छे त्यस्तो हो। त्यही कारणले त्यही कुर्सीमा मलाई लगेर राखिदिनुहोस् त ल, कहाँ कहाँ के के गर्नुपर्ने म गर्छु क्या, किनभने मलाई बाँच्दै छैन नि त। भोलि यिनीहरूलाई के थाहा छ, एमालेको सरकार र काङ्ग्रेसको सरकार आयो भने हामी बाँच्न सक्दैन, अब हामीलाई सघाउँछ भनेर यिनीहरू त्यही फरिया समाउनु गएको, त्यही दौराको फेरो समातेर गएको छ यो अहिलेको गृहमन्त्री र प्रधानमन्त्री। अब यिनीहरूबाट यो देश बन्छ भने तपाईँलाई आशा लाग्छ? त्यस कारणले पनि म राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुपर्ने भयो। यहाँ म एक्लो बुङ्गो केही गर्नु सक्दैन, एक्लै कराएर एक्लै हल्ला गरेर मैले केही पनि गर्नु सक्दैन। सङ्गठनलाई ढाल्न सङ्गठन चाहिन्छ। मेरो लागि सङ्गठन तयार भएको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यस कारणले मेरो लागि अहिले कुलमान दाई होइन, कुलमान दाईलाई म विरोध गर्न चाहन्न साथी। कसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले उज्यालो नेपाल कसैलाई पनि तपाईँले विरोध नगर्नुहोस्, माटोलाई पनि विरोध नगर्नुहोस्, माटोले पनि हामीलाई विरोध गर्ने होइन। र हाम्रो दुश्मन तपाईँ होइन, हाम्रो दुश्मन भनेको एमाले हो, कङ्ग्रेस हो। हाम्रो दुश्मन भनेको परम उनीहरूले हो यो देश चलाएको 2046 सालदेखि परम दुश्मन भनेको उनीहरू। यो नयाँ आउने शक्ति जुधिरहनु पर्दैन। त्यस कारणले न माटो हाम्रो दुश्मन हो, न हाम्रो उज्यालो नेपाल दुश्मन हो। भोलि साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले 120 सिट ल्याउँछु भनेर हामी हिँडौँला नि त, आयो 70 सिट। भोलि तपाईँ उज्यालो नेपालको 15-20 सिट आउला, तपाईँ चाहिँ माटोको 15-20 सिट आयो भने एमाले काङ्ग्रेससँग मिलेर सरकार बनाउँछौ त, तपाईँहरूसँग बसेर मिलाउन सक्नु। सँगै हिँड्ने यात्रामा एकै ठाउँमा आउनुपर्छ टेबल टक गर्नलाई, त्यो टेबलमा बसेर एउटै क्याबिनेटमा बसेर भोलि यो मन्त्री परिषद पनि हामी चलाउनु पर्ने हुन्छ साथीहरू। यहाँ हामीले भुकेर केही पनि हुँदैन। मैले जे जे भन्यो त्यो एकदम पछि हुने नै छ। त्यस कारणले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरामा यहाँहरूले कसैले पनि जेलसी नभइदिनु होला, खुट्टा तान्ने काम कसैले पनि नगरिदिनु होला। देश बनाउनु छ भने कसम से मेरो आमा कसम, यो नेपाल आमाको कसम, मेरो छोरा कसम, मेरो बुढी कसम होइन, मेरो बुढी मेरो छोराभन्दा मेरो लागि यो देश पनि ठुलो होइन। कसम से मेरो छोरा र मेरो बुढीभन्दा यो देश मेरो लागि ठुलो होइन। तर मेरो बुढीसँग सबैभन्दा मैले यो देश बिगार्ने पनि बुढी नै हो, यो देश सम्हाल्ने पनि बुढी नै हो। आज साँच्चीकै तपाईँको शेरबहादुरको बुढी आर्जु देउबा उहाँले गर्दाखेरि यो देश यत्रो दुर्घटना परेको यहाँलाई थाहा छ। किनभने बुढा जहिले पनि बुढीको कुरा नसुनी अगाडि बढ्दै बढ्दैन क्या, अनि उहाँलाई त देशभन्दा ठुलो त उहाँको बुढी लागेको छ नि त होइन। त्यस कारणले सही बाटो उहाँको बुढी नगइसकेपछि अब यो देशमा दुईटा त्यस्तो मैले देखेको चाहिँ एउटा हिसिलायामै बाबुराम भट्टराईलाई यो देशलाई दुर्घटना बाबुराम भट्टराईलाई बिगार्ने उहाँको बुढी, अर्को शेरबहादुर देउबाको बुढी, त्यही बुढीले पनि फेरि यो देश बनाउने भनेको रवि लामिछानेज्यूको श्रीमती भनौँ होइन, उहाँले कत्रो सहयोग गरेको छ भनेपछि यो मेरो श्रीमती भयो। दिनभरि 2-3 घन्टा मेरो श्रीमतीसँग मैले कुरा गरेको छु, किनभने मेरो त फ्यामिलीमा कुरा गर्नुपर्छ। भोलि त मैले त यो घरबाट निस्किनुपर्छ, यो घरबाट म बायस भयो भने त मैले त काम गर्न सक्दिनँ, घरमा त मलाई त टर्चर हुन्छ बेलुका। किनभने तपाईँको बाहिरको झगडा मिलाउनु एकदम सजिलो हुन्छ, घर झगडा मिलाउनु सकिँदैन क्या। घर झगडा भनेको क्यान्सर जस्तै हो। तपाईँको जब घर झगडा तपाईँको पर्न थाल्छ त्यसपछि तपाईँको लाइफ एकदमै डिस्टर्ब नै हुन्छ। त्यस कारणले मैले मेरो बुढीसँग मैले दिनभरि सल्लाह गरेँ के गर्ने भन्दा राइट एकदम ओके भन्छ। मेरो चाहिँ दाई माइला दाई डबल डिग्री गरेको छ, पोलिटिकल साइन्समा डिग्री गरेको छ, स्कुलको प्राध्यापक हो भन्नुहुन्छ भने उहाँ एमालेको पिलर हो ल। हरेक गाउँपालिकाबाट त्यहाँबाट चाहिँ वडाबाट जित्नु पर्यो भने मेरो दाईसँग नआइपुगी हुँदैन। मेरो दाईले जिताउनमा धेरै कुरा गर्छ। मेरो दाईले म क्रियाशील सदस्य मैले छोड्छु तँ आउँछस् भने मेरो दाइले मलाई त्यतिसम्म सपोर्ट गरेछ भने चाहिँ म यति रेडी भएको हो, मैले धेरैसँग सल्लाह गरेर आएको हो होइन। त्यस कारणले गर्दाखेरि मैले कविन्द्र बुर्लाकोटी सरलाई मैले फोन गरेँ, ल सर तामझाम मिलाउनु होला, म आउँदाखेरि कमसेकम धेरैजना यो अड्केका युवाहरू सबै आउन् भनेको छु। सोम शर्मालाई फोन गरेँ मैले, सागर ढकाललाई भने, मैले उहाँहरूलाई भने, किनभने तपाईँहरूसँगको रिस राख होइन, किनभने तपाईँहरूले चाहिँ अलिकति सानो कुराले मलाई चित्त दुखाएको, यो कुरामा कहिले पनि नआउनु, हामी केही पनि होइन, हामी जाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमै हो। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई के भने तपाईँ कहाँ हो, म बागलुङमा भन्नुभयो, कहिले आउनुहुन्छ, 22 गते आउने भन्छ, सागर ढकाल कहाँ हो, सँगै हो भने ल ठिक छ 22 गतेसम्म म कुर्छु, 22 गते कुरिसकेपछि लगभग हामी तिनजना पात्र एकैचोटि जाउँ भनेको छु मैले, तिनजना एकैचोटि बुम तरिकाले जाउँ, तामझामसहित जाउँ। त्यसपछि तपाईँ लाग्नु होला बागलुङतिर, सागर ढकाल लाग्नु होला डडेलधुरातिर, अझै शेष लाग्ला सिन्धुपाल्चोकतिर क्या। तर हामी इन्फ्लुएन्सर भएको कारणले मैले सिन्धुपाल्चोकबाट तपाईँको राष्ट्रिय स्वतन्त्रको पार्टीको लागि विस्तार गर्दै गर्दाखेरि सिन्धुपाल्चोक मात्रै बन्दैन क्या, यो देशको 77 जिल्लामा, 77 जिल्ला नभइकन विश्वभरि छरिएका नेपालीसम्म मैले बोलेको कुराहरू त्यहाँसम्म पुग्ने हो भनेपछि सिन्धुपाल्चोकको वडा बनाउँदै गर्दाखेरि अर्को स्वतन्त्र जिल्ला पनि वडा बन्दै गर्छ क्या। सिन्धुपाल्चोक गर्दै गर्दा अरू ठाउँमा पनि बन्दै गर्छ। भनेको अन्त मसँग हरेक दिन 15-20 जना युट्युबका साथीहरू हुनुहुन्छ होइन, र उहाँहरूको सहकार्यमा म एउटा मेकानिजम सहितको र म कोर टिमसँग पनि तपाईँहरूसँग सल्लाह गर्न चाहन्छु। र विदेशमा हुने साथीहरू जो क्यानाडाबाट मेरो भाइ अल्पयात्री, युकेबाट माधुरीजी, अमेरिकाबाट चाहिँ हाम्रो
डायमन्डजी,
डायमन्डजी होइन, हाम्रो डायमन्डजी लगायतका थुप्रो साथीहरू मेरो हुनुहुन्छ। उहाँहरूसँग म बेलुका पनि वाट्सएपमा गफ गरिराखेको हुन्छु। तपाईँहरू त्यहाँ बसेर तयारी बस्नु होला। र जुन हिसाबले म कसमसे जहाँ गए पनि बोम हान्छु हान्छु हान्छु, यो मेरो एकदमै सोच नै हो। र म लागेपछि त्यसलाई म भनिहालेँ नि, अरिङ्गालको गोलामा औँला हालेपछि म चाका चाहिँ लिएर आउँछु भन्ने मेरो अठोट नै हो। र तपाईँहरू जति पनि हुन्छ सहयोग गरेर नेपाल बनाउनुको लागि म आएको हो। कुनै एमाले, काङ्ग्रेस, माओवादी चाहिँ पार्टी मात्रै बनाउने भन्ने कुराले होइन, पार्टीमा लागेर नेपाल बनाउने अभियानमा तपाईँहरू आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ भने एकचोटिको लागि होइन त म अघोषित रूपमा अहिले नै भन्न चाहन्छु, एकचोटिको लागि मैले छोएको चिजमा तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। जुन चिजबाट बन्दैन भने सँगै छोडिदिउँला, त्यसलाई सँगै विसर्जन गरेर नमस्ते तपाईँबाट यहाँबाट हुँदैन भनेर अर्को ठाउँमा लागौँला साथीहरू। यसको लागि चाहिँ तपाईँहरू कसैले पनि मलाई गलत कमेन्ट गरेर तल भएर मलाई त्यस्तो गरेर गर्नुभयो भने तपाईँले आमामाथि लात बजार्नु भएको भनेर म भन्न चाहन्छु साथीहरू। त्यस कारणले यति मैले भने। र शोभा पाठकजी हाम्रो जी माथि आउनु भएको छ, ल तपाईँको केही कुरा राख्नुहोस् न त है फटाफट। ल उहाँको पनि फोन आयो, उहाँ पनि भाग चाहिँ चाहिने, बोल्न चाहिँ नबोली धेरै फेरि। अनि शोभाजी,
म एकछिन बोलौँ कि दाइ?
तिमी बोल्ने भनेको उहाँको अलिकति कुरा सकेपछि तिमी बोल्ने हो कि?
ठिक छ दाइ।
जे निर्णय लिनुभयो आफ्नो जीवनको लागि, आफूले अहिलेसम्म एक्लै बोलेर हिँडिरहनु भएको थियो, एउटा सङ्गठन चाहिन्छ भनेर गर्नुभएको छ, त्यसको लागि मेरो समर्थनै छ। तपाईँले जे निर्णय लिनुभएको छ राम्रो कुरा गर्नुभएको छ। मैले मात्रै के डिबेट गरेँ भने तपाईँ परिवर्तनको सम्भाग हो, तपाईँले चाहिँ हरेक नागरिकलाई एउटा भास गरिदिनुहोस्, किनभने यहाँ हामी सबैजना बोल्छौँ, बोल्ने व्यक्तित्वै छौँ। तपाईँ हामी कुनै युट्युब टेलिभिजनबाट पनि भाग्ने मान्छेहरू छैनौँ, तर पनि यहाँ आउँदा अजय श्रेष्ठले समान व्यवहार गर्छ, अजय श्रेष्ठ यस्तो मान्छे होस् भनेर भाष्य क्रिएट होस् भन्ने मात्रै हो, मेरो विमति होइन। तपाईँको लागि राम्रैको लागि भनेको हो, हामीले नराम्रोको लागि भने होइन। कसले के गर्छ त्यो म्याटर रहँदैन। अजय श्रेष्ठ भनेर आएको ठाउँमा चाहिँ अजय श्रेष्ठले सबैलाई समान व्यवहार गर्छ भन्ने बनाइदिनुहोस् भनेको हो। तपाईँले गर्नुभएको डिसिजनमा मेरो एकदमै समर्थन
ल शोभाजीलाई पनि एकदम धन्यवाद। हरि अधिकारीजी, शोभाजी लगायत अन्य साथीहरू धेरै आउनुहुन्छ होइन। तपाईँहरू लगभग म एउटा न्युट्रलमा बसेर तपाईँहरूसँग मेरो किताब मन पर्थ्यो अनि तपाईँहरूको विचार सोध्थ्यो, अब केही दिनपछि चाहिँ म पनि एउटा विचारमा लागिसकेपछि तपाईँहरूको विचारसँग नमिल्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। र जुन हिसाबले यो लाइभ यो बोर्ड चल्थ्यो, यो बोर्ड चाहिँ तपाईँको अब एउटा विधानमा चल्छ, एउटा चाहिँ तरिकाबद्ध चल्छ। तपाईँले यो नसोच्ने कि यहाँ आउने बित्तिकै हामीले चाहिँ ए राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्यो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र त्यो अझै श्रेष्ठलाई बुझ्नुहुन्छ, त्यो हिसाबले त्यो यो लाइभ चल्दैन। र विधानभन्दा माथि बसेर पनि हामी कुरा गर्छौँ, त्यो भित्र बसेर पनि कुरा गर्छौँ। तर यहाँ चाहिँ साँच्चीकै अब आउने लाइभ पनि यस्तो दमदारसँग चल्छ कि यो चिज चाहिँ हरेक पार्टीमा हुनुपर्छ भन्ने जस्तो तपाईँहरूलाई पनि लाग्छ के। अजय श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा यो अजय श्रेष्ठ जस्तो मान्छे नै हाम्रो पार्टीमा चाहिँ किन भएन, यो चिज चाहिँ तपाईँहरूले पनि फोटोकपी गर्नु सक्नु
हो नि। अजयजी म नि स्वतन्त्रै छु नि त अहिले त।
यो चाहिँ किन भएन, यो अजय जस्तो मान्छे चाहिँ यहाँ चाहिँ किन भएन, त्यहाँ चाहिँ किन भएन, यो हरेक ठाउँमा तपाईँहरूले पनि अजय श्रेष्ठ जस्तो खोज्ने चाहिँ म बनाइदिन्छु सिधै। होइन भने तपाईँहरूले पनि बाध्य भएर अजय श्रेष्ठ गएको ठाउँमा एकचोटि चाहिँ जानै पर्छ, साँच्चीकै जानै पर्छ। त्यहाँ गएर क्रियाशील सदस्य नदिए पनि अजय श्रेष्ठले कुन ठाउँमा भोट हाल्यो, यसपछि त्यही ठाउँमा चाहिँ हामीले पनि भोट हालेर हेरौँ न त एकचोटि भन्ने चाहिँ म बनाउँछु साँच्चीकै। त्यो चाहिँ गर्नै पर्छ, नेपाल बनाउनुमा सबैजना एक ठाउँमा चाहिँ आउनुपर्छ साँच्ची, पार्टी भनेर छुट्याउनु चाहिँ हुँदैन यहाँ साँच्ची नै। त्यही भन्न चाहेँ मैले।
गुड, मैले त्यही भनेको हस्, ल म गएँ, गुड नाइट।
ल अब हाम्रो दीपकजी, दीपक भाइ अलिक बोल्ने भनेको थियो, ल दीपक भाइ ल
दाइ नमस्ते। लगायत यो बोर्डमा बस्नुभएका सम्पूर्ण लगायत यहाँ मलाई हामी सबैले हेरिरहनुभएका 1900 जनालाई फेरि पनि नमस्कार।
ल नमस्ते नमस्ते।
म दाइको लाइभ धेरै हेर्थेँ, तर म खासै माथि आए पनि बोल्दैन थिएँ। एकछिन आउँथेँ र म कामको बिजीको कारणले म तल झरिहाल्थेँ। आज चाहिँ मलाई अहिले त केही दुई चार शब्द बोल्न मन लागेको छ, त्यसको लागि मलाई बोल्ने समय दिनुवाला अजय दाईलाई विशेष विशेष धन्यवाद। म खासै नेता पनि होइन, म एउटा सामान्य काम गरी खाने मान्छे हुँ र म राजनीति पनि मलाई त्यति आउँदैन। किन आउँदैन भनेपछि मलाई म एउटा अलि विकट ठाउँको मान्छे भएकोले, म रुकुम पश्चिमको मान्छे भएको कारणले गर्दाखेरि मलाई त्यति राजनीतिक विषय पनि थाहा थिएन। जब म विदेश आएँ, म अहिले परदेशमै छु, परदेशमा आइसकेपछि के अरे जुन अजय दाईलाई मैले चिनेको कहाँबाट भनेपछि जब अजय दाई राजनीतिक भन्दा पनि एउटा के अरे काठमाडौँको मेयर बालेन शाहले त्यहाँ एउटा काम गर्न लाग्नु भएको थियो, त्यहाँदेखि जुन तपाईँले एउटा के अरे बालेन शाहको अगाडि ज्यान थाप्नुभयो नि, गर्नुपर्छ राम्रोको लागि भनेर, मलाई त्यहाँदेखि धेरै साथीहरूले भने एउटा चाहिँ काठमाडौँमा यस्तो मान्छे छ अरे, खतरा के अरे गरिरहेछ अरे भन्ने सुनेपछि मैले तपाईँको अजय श्रेष्ठ भन्ने नाम मैले सर्च गरेर युट्युबमा हेरेको दाइ है, युट्युबमा हेरेको। अनि त्यसपछि के अरे अर्को हाम्रो रवि लामिछाने दाइ, रवि लामिछाने
उहाँको के भयो खै?
पोखरा जुन पोखरा रवि लामिछाने दाइलाई पोखरा लगिसकेपछि रवि लामिछाने दाईको मैले इन्टरभ्यू हेर्दै गएँ। रवि लामिछाने को हो त, कस्तो नेता हो भनेर म त्यहाँबाट इन्टरभ्यू हेर्दै गएँ। रवि लामिछानेको म एकदम फ्यान भएँ, किन भनेपछि उहाँले गरेका कामहरू अहिलेसम्म कुनै ठाउँमा पनि छैन। रवि लामिछानेलाई ठग भन्छन् नि दाइ, यदि कसैले सत्य तथ्य प्रमाण ल्याउँछ भने यो रेकर्ड गरेर राख्नुहोस्, मेरो तर्फबाट 5 लाख इनाम दिन्छु मैले त्यो मान्छेलाई, 5 लाख लेखेर राख्नुहोस्, मेरो प्रोफाइल पनि खिचेर राख्नुहोस्। यदि रवि लामिछानेले यदि ठगेको भने म त्यसलाई 5 लाख इनामसहित पुरस्कारको घोषणा गर्छु। दाइ मैले तपाईँको अगाडि बोलेको छु, यदि मैले गरेन भने मेरो मुखमा थुक दिनु होला, सबै 1900 जना 1700 जना हुनुहुन्छ, मेरो मुखमा थुक दिनु होला। रवि लामिछाने नेता नेपालमा एकजना मात्रै नेता हो। अब रवि लामिछाने जस्तो मान्छे नेपालमा पनि हुने पनि छैन, हुँदा पनि हुँदैन कदापि। किनकि रवि लामिछाने भनेको यस्तो मान्छे हो जुन गरिब दिन दुखी लगायत रवि लामिछानेले गरिब दिन दुखीको घर बिगार्दैन। उसले गरिब दिन दुखीले कहाँ खान पाएका छैनन्, कहाँ लाउन पाएका छैनन्, कस्तो छ त्यहाँको स्वास्थ्य, कस्तो शिक्षा, कस्तो छ बाटोघाटो, त्यो ठाउँमा पुगेर रवि लामिछाने दाइले ती जनताका मर्म बुझेर राजनीतिमा आउनुभएको हो जस्तो लाग्छ मलाई है, उहाँको इन्टरभ्यू र उहाँले गरेको कामहरू हेर्दाखेरि। त्यही भएर अहिले जुन रवि लामिछानेलाई के अरे हाम्रो यो के अरे राखेर प्रतिशोध साधिएर राखिएका छन् नि एमाले काङ्ग्रेस को सरकार हुँदाखेरि हो, ठिक छ। यदि रवि लामिछानेलाई त्यसरी किन राखेर जेनजीको सरकार आज किन गर्न सकेन भन्ने कुरा हामीले स्पष्ट देखिसक्यौँ। यो सरकारले पनि केही गर्न सक्दैन रवि लामिछानेलाई। हामी परिवर्तन हो, परिवर्तन हामीबाट सम्भव छ, हामी नै परिवर्तन गरेर देखाउने हो। रवि लामिछानेलाई हामीले अब जसरी हुन्छ एकपटक उहाँले 3 महिना पार्टी खोलेर 11 लाख भोट ल्याउनु भयो भनेपछि अब 3 वर्ष भयो उहाँको पार्टी खोलेको, हामीले कति भोट दिने कुरा हामी स्पष्ट छौँ। मैले 2079 सालमा काङ्ग्रेसलाई भोट दिएको, तर मेरो बुवा पनि काङ्ग्रेस हो, म पनि काङ्ग्रेस थिएँ। तर त्यो ठाउँमा के हुन्थ्यो भने मेरो दाइ माओवादी र काङ्ग्रेसको हाम्रो रुकुममा चाहिँ एकदम ऊ हो भनिसकेपछि माओवादीको जित्या छ अहिले हाम्रो वडामा चाहिँ। अब जस्तै त्यहाँ कुनै योजना आउँदाखेरि पनि यो त फलाना पार्टीको है, यसलाई बोलाउनु भने जब काम गर्न लाग्छ काम गर्ने होइन भनेर हामीलाई त्यसरी मात्रै थाहा हुन्थ्यो दाइ होइन। त्यसैले गर्दा पनि परिवर्तन छ, परिवर्तन जसरी पनि सम्भव छ, परिवर्तन मबाट गरेर हामीमा लगेर अन्त्य गर्ने हो दाइ, परिवर्तन सम्भव नै छ। त्यसैले तपाईँ आज जुन पार्टीमा जाने निर्णय गर्नुभएको छ नि दाइ, म एकदम खुसी छु, एकदम खुसी छु। तर म बिचमा दाइ अलिअलि कता तपाईँले अलि त म नर्भस पनि थिएँ, तपाईँ यो पार्टीमा जाँदा हुन्छ कि यस्तो गर्दा हुन्छ भनेर कता कता कुरा गर्नुभएको थियो। म तपाईँको लाइभ निरन्तर हेरिरहेको छु, म एकदम खुसी छु दाइ, त्यसको लागि धन्यवाद। जे हुन्छ तपाईँको पछाडि, तपाईँ अगाडि हुनुहुन्छ भने तपाईँको पछाडिबाट हामी सपोर्ट गरिराखेका छौँ है दाइ। Thank you दाइ, बोल्न दिएको धन्यवाद।
ल माधुरीजी कसको टाइम छ? ए हाम्रो अल्पयात्री भाइ दमदार देऊ न है, 3 मिनट जति तिमीले
ए होइन दाइ ठिकै छ, म त्यस्तो दमदार त होइन। यस्तो हुन्छ सबै चिज चाहिँ। सबैजनालाई नमस्ते, हरि दाईलाई नि नमस्ते, अभिजी लगायत सबै उज्जवलजी है, सबैलाई नमस्ते प्रणाम गरेँ। कुरा यस्तो छ, नेगेटिभ र पोजिटिभ नभएसम्म बत्ती बल्दैन भनेर दाइले पटक पटक भन्नुहुन्छ। यो अब जस्तो यहाँ हामीले बहस गरिरहँदा पनि कहिलेकाहीँ आउनुहुन्छ उहाँहरू होइन, सम्मानित व्यक्तिहरू आउनुहुन्छ, आफ्नो फरक मत राख्नुहुन्छ, हामीले त्यसलाई नराम्रो भन्न मिल्दैन एउटा कुरा। अर्को कुरा कहिलेकाहीँ सिनियरिटी भन्ने पनि कुरा हुँदो रहेछ। मैले यसपालि छुट्टी भर भने म्यानेजरले, मैले भरेको अरूले भरिसकेको रहेछ। निरजी आउनु भएको छ, मैले तानेँ है त। अनि अनि भर भन्दाखेरि मैले गर्मी महिनालाई भरे, धेरैले भरिसकेको रहेछ। अनि म त अलिक काम गरेको धेरै वर्ष भइसक्यो यहाँ, अनि मलाई सिनियरिटीको आधारमा पहिल्यै दियो कि बिदा, म्यानेजरले टेक्स्ट गर्यो। त्यस्तो हुन्छ यहाँ, कहिलेकाहीँ त्यस्तो हुनसक्छ। सुरेनजी अहिले आउनु भएको थियो, ठिक छ, फरक धार राख्नुभयो। मैले त्यहाँ प्रश्न गर्नेवाला थिएँ, उहाँलाई झारियो कि आफै झरेर जानुभयो, तल बसेर सुन्दै हुनुहुन्छ भने फेरि माथि आउनु होला। मैले के भन्न चाहन्छु भने ल ठिक छ, देशको माया यहाँ सबैलाई छ, कसलाई छैन, सबैलाई छ। देश यस्तो स्थितिमा पुग्यो कि देश रहला कि नरहला भन्ने भयो कि। अनि देश रहे त ठिकै छ, देशै रहेन भने सामाजिक अभियन्ता जस्ता अजय श्रेष्ठहरू कहाँ गएर बाँचिने? तपाईँ हामी हरिजी, निरजजी, अभिजी, अल्पयात्री कहाँ गएर बाँचिने? त्यो भएर देशको लागि हेर्नु त अहिलेसम्म भएको के छ भने, फ्याक्ट कुरा के हो भने, अहिलेसम्म भएको के छ भने यसो हेर्दै जानुहोस्, देशलाई माया गर्ने नैतिकता भएको कोही मान्छे आएछ त? कोही माइके लाल आएछ त? हेर्नु त, हारेको श्रीमतीलाई लगेर सभासद बनाएको छ, आफ्ना साला भाइ भतिजालाई लगेर राष्ट्रिय सभामा हालेको छ। कसले के गरे छैन यहाँ हेर्नुहोस् त, सबले यो देशलाई ध्वस्त पारिसकेको छ। अब यस्तोमा मैले एक दिन भनेको पनि थिएँ, मेरो प्रश्न अलिकति कडा भए पनि होला। एकजना त्यो हाम्रो अलिक के अरे फनी टाइपको भिडियो बनाउने को एकजना हुनुहुन्थ्यो, यहाँ आउनु भएको थियो, मैले कडा निर्मम प्रश्न सोधेको थिएँ। इभन एक दिन मेरो प्रश्नले गर्दा राजाराम पौडेल कि कसले यहाँ लाइभ चलाइरहनुहुन्थ्यो, उहाँले लाइभै बन्द गरेर जानुभयो। तपाईँहरू बसेर हात लगाएर टुलु टुलु हेरेर बस्ने कि तपाईँहरू जस्तो दुई चारवटा देश घुमेको, दुई चार कुरा थाहा भएको मान्छेलाई सुसज्जित गर्ने, यो देशलाई बचाउनेतिर लाग्ने हो कि के हो? छोड्नुहोस्, तपाईँको बिदा छोड्नुहोस्, एकचोटि राजनीतिमा हाम फाल्नुहोस्। तपाईँ हाम फालेपछि त्यो पुरा जत्था हाम फाल्छ। तपाईँहरूले एकचोटि सुसंस्कृत राजनीति भनेको के हो भनेर बाटो मात्र देखाइदिनु भयो भने देश त आफै बन्दै जान्छ त। यहाँ नैतिकताको खडेरी यो देशमा यति धेरै छ कि अनि बाहिर बसेर अजय दाई चाहिँ ए यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने 1400-1500 2000 3500को यहाँ भिड जम्मा गर्ने, सधैँ बोली मात्र रहने, तर जान चाहिँ कतै नजाने हो भने यो देश भोलि कहाँ पुग्ला के? यो देशै रहेन भने अनि यहाँ आएर कसले टिकटक चलाउने के? त्यो भएर अजय।